साथीहरू नमस्कार, म सुदिन, तपाईँहरू सम्पूर्णलाई यो नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज म यहाँ नजिकैको पार्कमा आएर यो एकदम मस्त झुलामा बसेर यो भिडियो बनाउँदैछु। मैले 2 हप्ता अगाडि युके आउनको लागि स्किल वर्कर भिजा अन्तर्गत, हेल्थ केयर भिजा अन्तर्गत कसरी आउन सकिन्छ, के के रिक्वायरमेन्टहरू चाहिन्छ, कमाइ खर्च कति हुन्छ लगायत सम्पूर्ण कुराहरूको बारेमा भिडियो बनाएको थिएँ। अब त्यो skill worker health care visa भनेको चाहिँ त्यसमा सबै थोक पर्न जान्छ। नर्स, डक्टर, अब तपाईँको जे जे पनि हेल्थ रिलेटेड तपाईँको प्रोफेसन छ, सबै पर्न जान्छ। तर आजको यो भिडियोमा चाहिँ स्पेसल्ली म तपाईँहरूसँग UK as a care giver कसरी आउन सक्नुहुनेछ त, केयर गिभर अर्थात् हेल्थ केयर एसिस्टेन्ट अथवा केयर एसिस्टेन्ट जे भने पनि त्यस अन्तर्गत रहेर कसरी आउन सकिन्छ, डकुमेन्टहरू के के चाहिन्छन्, आएपछि कमाइ खर्च के कस्तो हुन्छ, प्रोसेस के कस्तो हुन्छ र त्यसपछि पिआर पाउने सम्भावना कस्तो हुन्छ लगायत सम्पूर्ण बारेमा कुरा गर्नेछु। त्यसकारण तपाईँ पनि युके केयर गिभरको रूपमा आउन इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो पुरा हेर्नुहोला र कुनै कन्फ्युजन छन् भने भिडियो हेरिसकेपछि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। आउनुहोस्, भिडियोको मेन टपिकतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिला कुरा गरौँ, केयर गिभर भनेको चाहिँ के हो त? खासमा नेपालमा केयर गिभर भनेर बढी प्रचलित छ, तर विदेशमा स्पेसल्ली यदि युकेको केसमा कुरा गर्ने हो भने चाहिँ केयर एसिस्टेन्ट अथवा हेल्थ केयर एसिस्टेन्टको रूपमा चाहिँ चिनिने गर्छ। त्यस्तै अब सबैभन्दा पहिला कुरा गरौँ, खर्च कति लाग्दछ त भनेर। यदि तपाईँ हेल्थ केयर एसिस्टेन्टको रूपमा युके आउन चाहनुहुन्छ भने दुई किसिमको भिजाहरू हुने गर्दछ। एउटा 3 वर्षको भिजा हुन्छ, त्यस्तै अर्को चाहिँ 5 वर्षको भिजा हुन्छ। यो चाहिँ कम्पनी कम्पनीमा डिपेन्ड गर्छ। कसैले चाहिँ सुरुमा 3 वर्षको भिजा अफर गरेर पछि 2 वर्ष एक्सटेन्ड गरेर 5 वर्षको पुर्याउँछ भने कसैले डाइरेक्ट 5 वर्षको चाहिँ भिजा दिने गर्दछन्। यदि तपाईँको भिजा 3 वर्षसम्मको छ भने तपाईँले £284 per person application फीको रूपमा चाहिँ बुझाउनु पर्ने हुन्छ, जब तपाईँले एप्लिकेसन सबमिट गर्नुहुन्छ। त्यस्तै यदि तपाईँको भिजा 5 वर्षको छ भने, त्यो 3 वर्षभन्दा बढीको भयो, त्यो हकमा तपाईँले £551 per person application फीको रूपमा बुझाउनु पर्ने हुन्छ। त्यस्तै तपाईँले युके जाने बित्तिकै आफ्नो खर्च धान्नको लागि भनेर, money to support yourself भनेर 28 दिनसम्म आफ्नो ब्याङ्क अकाउन्टमा 1270 पाउन्ड इक्विभ्यालेन्टको नेपाली रकम चाहिँ जम्मा भएको हुनुपर्दछ। 1270 पाउन्ड वा त्योभन्दा बढी 28 दिनसम्म तपाईँको ब्याङ्क अकाउन्टमा जम्मा भएको स्टेटमेन्ट तपाईँले पेस गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँको फाइनेन्सियल रिक्वायरमेन्ट भयो। त्यस्तै अरू रिक्वायरमेन्ट्सहरूको बारेमा कुरा गर्ने हो भने एज अ केयरर युके आउनको लागि तपाईँले कि त केयर होमको थ्रुबाट आउनुहुन्छ कि त होम केयर प्रदान गर्ने एजेन्सी अथवा कम्पनीको थ्रुबाट आउन सक्नुहुनेछ। यसको लागि तपाईँले कि त केयर होमबाट आफ्नो स्पोन्सरसिप प्राप्त गर्नु पर्यो कि भने त्यो कम्पनी अथवा एजेन्सीबाट स्पोन्सरसिप प्राप्त गरेको हुनु पर्यो र स्पोन्सरसिप प्राप्त गर्दाखेरि सर्टिफिकेट अफ स्पोन्सरसिप अथवा सिओएस कस भन्ने लेटर तपाईँले प्राप्त गरेको हुनुपर्दछ। त्यस्तै स्यालेरी रिक्वायरमेन्ट भनेको नर्मल्ली युकेमा आउँदाखेरि, स्किल वर्करको रूपमा आउँदाखेरि तपाईँले 26,200 पाउन्ड एक वर्षमा कमाउने हुनुपर्दछ। तर सर्टेज अकुपेसन लिस्टमा भएको कारणले गर्दाखेरि केयररको रूपमा आउँदाखेरि तपाईँले 26,200 पाउन्ड नभएर 20,960 पाउन्ड मिनिमम एक वर्षमा कमाउनुहुन्छ भने तपाईँको स्यालेरी रिक्वायरमेन्ट पनि तपाईँले मिट गर्नुहुन्छ। त्यस्तै अरू कुरा गरौँ, डकुमेन्ट्सहरू के के चाहिन्छ त भनेर। सबैभन्दा पहिला त तपाईँको त्यो जुन तपाईँले स्पोन्सरसिप प्राप्त गर्नुहुन्छ, त्यसको रेफरेन्स नम्बर चाहियो। त्यस्तै तपाईँले आइएल्स पनि गरेको हुनु पर्यो। तपाईँसँग एउटा भ्यालिड पासपोर्ट त अफकोर्स चाहिहाल्यो। त्यसपछि तपाईँको name and license number of your sponsor, कि त केयर होम अथवा त्यो जुन एजेन्सी हुन्छ, त्यसको नेम एन्ड लाइसेन्स नम्बर चाहियो। तपाईँले नेपालबाट आउँदाखेरि टिबी अर्थात् ट्युबरकुलोसिस टेस्ट गर्नुपर्छ, त्यसको सर्टिफिकेट चाहियो। त्यस्तै तपाईँले पुलिस क्लियरेन्स सर्टिफिकेट पनि निकाल्नुपर्ने हुन्छ भने यदि तपाईँले डिपेन्डेन्टको लागि अप्लाई गर्नुहुन्छ भने तपाईँसँग म्यारिज सर्टिफिकेट पनि हुनुपर्दछ। यो भनेको चाहिँ चाहिने तपाईँका डकुमेन्टहरू हुन्। त्यस्तै अब कुरा गरौँ पिआर अथवा तपाईँ यदि केयर एसिस्टेन्टको रूपमा युके आउनुहुन्छ भने पछि सेटलमेन्टको अप्सनहरू के के छन्, के के गर्न सक्नुहुनेछ, कि केही समयपछि फेरि युके छोडेर जानुपर्ने हो कि के हो? युकेमा तपाईँ केयर एसिस्टेन्टको रूपमा आउनुहुन्छ भने तपाईँ स्किल वर्करको रूपमा गनिनु हुनेछ र युकेमा एज अ स्किल वर्कर तपाईँले 5 वर्ष टाइम स्पेन्ड गरिसकेपछि आइएलआर अर्थात् इन्डिफिनेट लिभ टु रिमेनको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। आइएलआर र पिआर भनेको सेम थिङ हो। त्यस्तै तपाईँले आइएलआर प्राप्त गरेको केही समयपछि यहाँकै नागरिक बन्नको लागि यहाँको सिटिजनसिप अर्थात् तपाईँले पासपोर्टको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। त्यस कारणले यदि केयर वर्करको रूपमा तपाईँ युके आउनु चाहनुहुन्छ अथवा आउनुहुन्छ भने तपाईँले 5 वर्ष यहाँ स्पेन्ड गरिसकेपछि यहाँको पिआरको लागि अप्लाई गर्न सक्नुहुनेछ र पिआरको जुन अप्रुभ हुने चान्स पनि राम्रो रहेको छ, किनकि तपाईँ स्किल वर्करको रूपमा 5 वर्ष स्पेन्ड गर्नुहुन्छ। र तपाईँ युकेमा केयर एसिस्टेन्टको रूपमा आउन चाहनुहुन्छ भने सबैभन्दा मेन कुरो भनेको स्पोन्सर खोज्ने हो। स्पोन्सर नभइकन तपाईँ युके आउन सक्नुहुन्न। त्यस कारणले तपाईँले स्पोन्सर अब अनलाइन पनि खोज्न सक्नुहुनेछ अथवा तपाईँको कोही चिने जानेका छन् भने त्यसको थ्रुबाट पनि हुने गर्दछ। अहिले धेरै मान्छेहरू आफैले पैसा दिएर 5,000, 10,000, 20,000, 30,000 पाउन्डसम्म पैसा दिएर स्पोन्सरसिप लिएर यहाँ एज अ केयर वर्कर काम गरिराखेका हुन्छन्। अब तपाईँले पैसा दिएर अब स्पोन्सरसिप पाएर, जेन्युन स्पोन्सरसिप पाएर युके आउनुहुन्छ भने त that might be good for you। तपाईँको फ्युचरको लागि, तपाईँको चिल्ड्रेनको फ्युचरको लागि राम्रो हुन सक्दछ। तर अहिले एकदमै ठुलो स्क्याम पनि भइरहेको छ। यो जुन स्पोन्सरसिप दिने भनेर पैसा लिने 20-30 हजार, त्यसपछि मान्छे फरार, केही क्लु कतै केही छैन, मान्छे गायब। त्यस कारणले तपाईँ यो स्क्यामबाट पनि बच्नु होला र स्पोन्सरसिप प्राप्त गर्नको लागि एकदम जेन्युन कम्पनीहरूबाट मात्र स्पोन्सरसिप लिनु होला। पैसा खाएर भाग्ने कम्पनीहरूबाट चाहिँ स्पोन्सरसिप नलिनु होला। तपाईँको कोही साथीहरू छन्, उनीहरूले स्पोन्सरसिप मिलाइदिन्छु भन्छन् भने पनि तपाईँ केयरफुल हुनुपर्ने हुन्छ। कम्पनी कस्तो हो, त्यो कम्पनी युकेको होम अफिसबाट अप्रुभ कम्पनी हो कि होइन भनेर सम्पूर्ण कुराहरू तपाईँले चेक गर्नुपर्ने हुन्छ। तपाईँ आफू ठगिनबाट सबैभन्दा सतर्क आफू नै हुनुपर्ने हुन्छ। र एज अ स्किल वर्कर तपाईँ युके आउन चाहनुहुन्छ भने चाहिँ यो हेल्थ केयर एसिस्टेन्टको रूपमा आउने वान अफ the easiest अनि अलिकति सस्तो अप्सन पनि हो। यहाँ आइसकेपछि तपाईँले 5 वर्षमा यतै सेटल हुनको लागि पिआरको लागि अप्लाई चाहिँ गर्न सक्नुहुनेछ। यसरी आफूले स्पोन्सरसिप खोजेर अथवा कतैबाट साथीहरूले स्पोन्सरसिप मिलाइदिन्छन् भने चाहिँ तपाईँले युकेको लागि प्रोसेस गर्न सक्नुहुनेछ र स्क्याम हुनबाट चाहिँ तपाईँ बच्नुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र कुनै क्वेसन छन् यस रिगार्डिङ भनेदेखि चाहिँ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरेर त्यो बेल आइकनलाई पनि दबाइदिनु होला। I'll see you in the next video. Take care.